नेपालका कैयौं भूभाग वर्षेनी डुबानमा पर्दै आएका छन्। मनसुन सुरु भएसँगै नदीमा बढ्ने पानीको बहाव र निरन्तरको वर्षाले जनधनमा क्षति पुगेको छ। यो वर्ष पनि केही दिनदेखि सक्रिय मनसुनका कारण तराई मात्रै नभएर काठमाडौँ उपत्यका समेत डुबानमा परेको छ। पहिरोले ग्रामीण सडकहरूमा यातायात अवरुद्ध भएको छ भने दर्जन बढी घर भत्किएका छन्। बाढी पहिरोबाट प्रभावितलाई खोज, उद्धार र राहतका लागि सरकारले नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरी खटाएको छ।
जतिखेर पर्ला त्यतिखेर चाहिँ हेरौँला भन्ने जुन मानसिकता छ त्यसबाट चाहिँ अगाडि बढिरहेका छौँ, जुन कुराले चाहिँ यो विपद व्यवस्थापनलाई भनौँ न सहयोग गर्दैन। आगामी दिनमा हाम्रा निकायहरूलाई परिचालन गर्नको लागि कुनै पनि कसर बाँकी नराख्ने, आवश्यक परेको खण्डमा जुनसुकै कुराहरू पनि गर्ने र हाम्रा स्रोत साधनदेखि लिएर अरू उपकरणहरू सम्पूर्ण कुराहरू चाहिँ तयारीको साथमा राख्ने र अत्यावश्यक कर्मचारीहरूलाई बिदा पनि नदिने र ती कुराहरू चाहिँ हामीले निर्णय गऱ्यौँ।
वर्षाका कारण देशका विभिन्न 36 जिल्ला प्रभावित बनेका छन्। पछिल्लो विवरण अनुसार बाढीले 50 को मृत्यु, 9 बेपत्ता र 22 घाइते भएका छन्। अविरल वर्षाका कारण हनुमन्ते खोलामा आएको बाढीले बिहिबार भक्तपुरको चारैवटा नगरपालिका प्रभावित बनेको छ, जसका कारण भक्तपुरमा 3 को मृत्यु भएको छ भने 15 घर भत्किएका छन्। बाढीले घर, टहरा, गोठ, पशुपन्छी र चौपाया मात्रै होइन, हजारौं बासिन्दा समेत प्रभावित बनेका छन्।
गृह मन्त्रालयले चाहिँ जुन केन्द्रीय सरकारी निकायहरू हुन्छन् र मातहत आफ्ना निकायहरूलाई परिचालन गर्ने दिशातर्फ चाहिँ केन्द्रित छ र हामी त्यसमा काम गरिरहेका छौँ र आगामी दिनमा जुनसुकै विपद आएको अवस्थामा पनि त्यसलाई चाहिँ हामी व्यवस्थापन गर्नको लागि हामी चाहिँ एकदम चाहिँ सक्रिय छौँ, हामी चाहिँ गर्न सक्ने अवस्थामा बसिरहेका छौँ।
प्रभावकारी बाढी भविष्यवाणी प्रणाली, नदीको बहाव नियमित अनुगमन, नदीको किनारमा बस्तीको समुचित व्यवस्थापन, बाढीजन्य प्रकोपबाट पर्न सक्ने जोखिमको नक्साङ्कन, सुरक्षित आश्रयस्थल, बाढी व्यवस्थापन सम्बन्धी पूर्वाभ्यास हुने हो भने नेपालमा बाढीले जनधनमा कमै मात्र प्रभाव पर्ने देखिन्छ। कान्ति नेउपाने, काठमाडौँ।